सामान्य नर्मल केस बाहेक जटिल केस हुने बित्तिकै हामीले यहाँबाट रिफर गर्नुपर्ने, धेरै टाढा टाढासम्म पुर्याउनु पर्ने, अस्पताल नपुग्दै बिचमा मर्नुपर्ने पनि कतिपय बाध्यता थिए। ती सबै कुरालाई मध्यनजर गरेकै हुनाले अहिले हामीले पालिका अस्पतालको रूपमा यसलाई विकास गर्ने तयारीमा जुटेका हौँ।
बाटोमा त्यस्तै पर्यो भने एउटा खुट्टा टेक्ने अवस्था छ, चिप्लियो भने मान्छे खोलामा जान्छ हैन। त्यसलाई अब कहिलेसम्म विकास हुन्छ? यसरी तानेर विवाह गर्नु त अपराध हो नि, के भन्नुहुन्छ यो?
सञ्चारको कुरा पनि हेर्नुहुन्छ भने म यति मात्रै संक्षेपमा भन्न चाहन्छु, यहाँ तपाईँको मोबाइलहरूले अरू अरू चाहिँ अन्य गीतहरू सुन्ने, रेडियोहरू सुन्ने, फोटोसोटा खिच्ने मात्रै प्रयोजनमा थियो हिजो हामी आउँदै गर्दा। तर अहिले तपाईँहरूको सबैका एकदम बुढी आमाहरूले, वृद्ध आमाहरूले पनि छोराहरू विदेश भएका छोराहरूसँग फोन गर्न सक्ने गरी चाहिँ तपाईँको सञ्चारको पहुँच हामीले निर्वाचित भइसके मात्रै चाहिँ त्यो निर्माण गरेका छौँ भने सञ्चारको पनि छ।
म एकमुष्ट यहाँलाई नमस्कार अभिवादन गर्न चाहन्छु। सुगार्नुहोस्, नमस्कार अभिवादन। उपस्थित महानुभावहरू, हामी यो कार्यक्रमलाई निकै संक्षिप्तमा अगाडि बढाउन गइरहेका छौँ। मैले यो कार्यक्रमलाई अनौपचारिक ढङ्गले तपाईँहरूको बिचमा निकै छोटो र संक्षेपमा अगाडि बढाउन गइरहेको छु। स्वाभाविक हिसाबले अहिले भर्खरै मात्र यस भूमिमा सिस्ने गाउँपालिका 2 नम्बर वडाको नाइघाटमा स्वास्थ्य चौकी भएको आँगन अगाडि हामीले यो अस्पताललाई स्तर उन्नति गरेर नेपाल सरकारले गरेको घोषणा अनुसार सबै स्थानीय तहमा नगरपालिका, पालिका, उपमहानगर, महानगरपालिका जुन खालका अस्पतालहरू निर्माण गर्ने खालको घोषणा गरेको थियो, आजकै दिन देशैभरि सँगसँगै शिलान्यास हुने कार्यक्रम जो थियो त्यस अन्तर्गत हामीले सिस्ने गाउँपालिकाको अस्पताल, गाउँपालिका अस्पताल हामीले यो नाइघाटमा बनाउँदैछौँ। पक्कै पनि यो क्वाङ्गेली मात्र होइन, योसँग सम्बन्धित भएका कतिपय पुतासँग जोडिएका पनि जनताहरूको लागि यो निकै खुसी र गर्वको विषय हो भन्ने हामी सबैले महसुस गरिरहेका छौँ। हामीले यसलाई कार्यक्रमलाई, शिलान्यास कार्यक्रमलाई छोटो गर्ने, सानो गर्ने सरसल्लाह बमोजिम यो गरेका छौँ भने हामी उद्घाटन कार्यक्रमलाई व्यापक जनताको बिचमा, जनसहभागिताको बिचमा हामी गर्नेछौँ भने यहाँ म तपाईँहरूलाई सामान्य जानकारी मात्र के गराउन चाहन्छु भने सुरुमा अस्पतालको रूपमा, सिस्ने अस्पतालको रूपमा, सिस्ने गाउँपालिका अस्पतालको रूपमा रुकुमकोटमा निर्माण गर्ने जो माथिको सरकारको क्याबिनेटको अथवा मन्त्रालयको घोषणा थियो, पछि जाँदै गर्दा सिस्ने गाउँपालिका, सिस्ने गाउँ कार्यपालिकाको बैठकले वास्तवमा सिस्ने गाउँपालिकाको रुकुमकोट अथवा पालिकाको केन्द्र भएको ठाउँमा 50 शैय्याको अस्पताल भइसकेपछि हामी स्थानीय तहको सरकार या जनताका जनप्रतिनिधिहरूले जनताको बिचमा कसरी सहज ढङ्गले सेवा प्रवाहलाई सन्तुलित ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने कुराको गहिरो महसुस गरिसकेपछि सिस्ने गाउँ कार्यपालिकाको 56औं बैठकले सर्वसम्मत ढङ्गले सिस्ने गाउँपालिकाको पालिका अस्पताल नाइघाटमा स्थापना गर्ने जुन खालको निर्णय भयो, निर्णय बमोजिम माथि मन्त्रालयले त्यसलाई सच्याएर करेक्सन गरेर आज हामी यो उद्घाटनमा जुटिरहेका छौँ। त्यस कारणले गर्दा पनि म यहाँको बासिन्दाको हिसाबले पनि, जनप्रतिनिधिको हिसाबले पनि यो क्वाङ्गेली लगायतका यो क्षेत्रका जनताको तर्फबाट म सिङ्गो सिस्ने गाउँ कार्यपालिकालाई पनि म बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र योसँग सम्बन्धित यसलाई यहाँ नाइघाटमा स्वास्थ्य चौकी स्थापना के अरे अस्पताल स्थापनाको लागि आफ्नो ठाउँमा सहयोग पुर्याउने सबै महानुभावहरूलाई म हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दै म लामो नबोलिकन यो कार्यक्रमलाई, यो कार्यक्रमको बारेमा अथवा यो अस्पतालको बारेमा थप केही भनाइहरू राखिदिनका लागि म सिस्ने गाउँपालिकाका अध्यक्ष कुमारी बराल गौतमज्यूलाई अनुरोध गर्दै म यो अनौपचारिक कार्यक्रमबाट म तपाईँहरूको बिदा चाहन्छु र यो कार्यक्रममा केही विषय राखेर आफ्नो भनाइ राखिदिनको लागि गाउँपालिका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हामीले यो क्वाङ स्वास्थ्य चौकीलाई स्तरोन्नति गरेर 5 शय्याको अस्पताल यो शिलान्यास कार्यक्रममा उपस्थित सिस्ने गाउँपालिकाको उपाध्यक्षज्यू, त्यसै गरी 2 नम्बर वडाको अध्यक्षज्यू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, यहाँ उपस्थित हाम्रो कार्यालयबाट आउनुभएका स्वास्थ्य संयोजक सुरेन्द्र प्रसाद यादवज्यू, त्यसै गरेर स्वास्थ्य कर्मी सम्पूर्ण साथीहरू, शिक्षा शाखाबाट आउनुभएका हाम्रो कर्मचारी साथी, त्यसै गरेर प्राविधिक टिम, सुरक्षा निकायका सुरक्षाकर्मीहरू, यो शिलान्यास कार्यक्रमलाई शोभा बढाउनको लागि आउनुभएका सम्पूर्ण पत्रकार बन्धु, त्यसै गरी यहाँ सिस्ने गाउँपालिका अन्तर्गत क्वाङ निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैमा सिस्ने गाउँपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामीले यो अस्पतालको शिलान्यास यहाँ गर्ने क्रममा थुप्रै चुनौतीहरू का बावजुद पनि हामीले यहाँ कार्यक्रम गर्न सफल भएका छौँ। किनभने नेपाल सरकारले सबै स्थानीय तहहरूमा 5 देखि 15 शैय्याको अस्पताल बनाउने भन्ने नेपाल सरकारको निर्णय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय अनुसार हाल 2077-78 सालमा 5 शैय्याको 264वटा, त्यसै गरेर 10 शैय्याको 122वटा र 15 शैय्याको 10वटा गरेर जम्मा जम्मी 396वटा अस्पतालहरूको देशभरि नै आज शिलान्यास गर्ने कार्यक्रम रहेको छ। र हामीले यसलाई सफल पार्नको लागि गाउँपालिकाबाट यो शिलान्यास आज गरेर हामीले यसको डिपिआरको प्रोसेस अगाडि बढाएका छौँ। डिपिआरको रिपोर्ट आउने बित्तिकै हामीले यसलाई उपभोक्ता समिति मार्फत अथवा टेन्डर मार्फत कसरी गर्ने भन्ने त्यो कार्यपालिकाले निर्णय गरेर गर्नेछौँ र भवन चाहिँ ठिक यही स्थानमा रहने गरेर हामीले आज यो शिलान्यास गरिएको हो। किनभने सिस्ने गाउँपालिकाको अति दुर्गम स्थल भनेर चिनिने सिस्ने 1 नम्बर वडा पर्छ, त्यसपछि प्वाङ हो। प्वाङ हेर्दा त सदरमुकामदेखि 3 घन्टाको दूरीमा हामी हिँडेरै पनि आउन सक्छौँ, तर यहाँदेखि माथिको सेवा प्रवाहको लागि सिस्नेबाट त्यसै गरेर सिस्नेको मात्र जनतालाई सेवा नदिने हिसाब उहाँलाई मात्र दिने होइन कि हामीले उथा उत्तरगङ्गा गाउँपालिकाको 2वटा वडा र यता राङ्सीलाई सम्म समेट्ने गरेर सबै यहाँका नागरिकहरूले छिटो छरितो तरिकाले स्वास्थ्य उपचार पाउन् भन्ने हिसाबले हामीले यो अस्पताल चाहिँ यहाँ निर्माण गरिएको हो। र यसलाई संरक्षण गर्ने, जोगाउने, कसरी बनाउने यसको सबै प्रक्रियाहरू नेपाल सरकारले एउटा मापदण्ड पनि बनाएको छ, सञ्चालन कार्यविधि पनि बनाएको छ। त्यो अनुसार नै यो अस्पताल सञ्चालन हुनेछ। आज हामीले अहिले भर्खरै मात्र पनि यो अस्पताल बन्दै गर्छ, यो भवन निर्माण हुँदै गर्छ र यसलाई विभिन्न किसिमको ल्याब टेक्निसियनहरू लिएर त्यसै गरेर हामीले 500 अस्पतालमा रहनुपर्ने सबै कर्मचारीहरूको दरबन्दी सिर्जना गरेर यो अस्पताल निर्णय अनुसार हामीले यसलाई सुचारू गर्नेछौँ भने भवन निर्माणको प्रक्रिया अहिले हाल 77-78मा 70 लाख 500 अस्पताल बनाउनको लागि त्यो बजेट आएको छ भने यसलाई चाहिँ हामीले क्रमागत रूपमा अर्को साल पनि पुरा गर्ने थप्ने हिसाबले चाहिँ क्रमागत रूपमा हाम्रो डिपिआरको योजनामा हाल्नेछौँ र त्यही अनुसार हाम्रो काम सुचारू हुनेछ। हामीले नेपाल सरकारको मापदण्ड पनि के छ भने सबै जनताहरूले कम्तीमा आधा घन्टाको दूरीमा स्वास्थ्य उपचार पाउनुपर्छ, प्राथमिक तहको उपचार चाहिँ पाउनुपर्छ भन्ने मापदण्ड अनुसार गाउँपालिकाभरि 6वटा स्वास्थ्य सामुदायिक इकाइहरू हामीले थपिरहेका छौँ भने 5वटा हामीसँग स्वास्थ्य चौकीहरू रहेका छन्। भनिसकेपछि जिल्ला स्थित अब रुकुमकोट स्वास्थ्य चौकीमा 50 बेडको अस्पताल हुँदैछ, त्यो अस्पताल पनि हाम्रो अब उमै पर्यो र 500 अस्पताल यहाँ हुँदाखेरि हाम्रो 2वटा अस्पताल हुने भयो। एउटा गाउँपालिका स्तरीय अस्पताल यहाँ बन्दैछ भने जिल्ला अस्पताल चाहिँ रुकुमकोट स्वास्थ्य चौकीमा रहेको भवनमा 50 शैय्याको अस्पतालको लागि त्यो प्रक्रिया पनि अगाडि बढिरहेको छ। यसले गर्दाखेरि हामीले यहाँ बिरामीहरूको उपचार हुन नसकेका बिरामीहरूलाई जिल्ला अस्पतालमा रिफर गऱ्यौँ भने तत्कालै उपचार पाउन सक्ने र त्यहाँबाट पनि अन्त बाहिर लग्नु पर्यो भने हामीले नेपालगञ्ज, दाङ नेपालगञ्ज र काठमाडौँ तुरन्त पुर्याउन सक्ने हिसाबले सबैभन्दा ठुलो मान्छेको स्वास्थ्य नै हो। हामी स्वास्थ्य ठिक छैन भने जुनसुकै समस्याहरूले पनि हामीलाई अल्झाउन सक्छ। त्यसैले गर्दाखेरि यो हिसाबले चाहिँ यहाँका प्वाङका सम्पूर्ण जनताहरू खुसी हुनुपर्ने हुन्छ। सिस्ने गाउँपालिका सरकारले रुकुमकोट स्वास्थ्य चौकीमा 5 शैय्याको अस्पताल बनाउने भनेर जुन मन्त्रालयको निर्देशन आए तापनि हामीले छोटो समयमा यहाँको नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन एउटा उहाँ नेतृत्वहरूको सल्लाह बमोजिम सिस्ने गाउँ कार्यपालिकाले यो अस्पताललाई प्वाङमै गराउनुपर्छ भनेर एकमतका साथ हामीले निर्णय पारित गऱ्यौँ र सो निर्णय 8 गते हामीले मन्त्रालयमा पठाएका थियौँ र 8 गते हामीलाई पत्र प्राप्त भए अनुसार हामीले यहाँ उद्घाटन गरेर यहाँका जनताहरूलाई स्वास्थ्य सेवामा उपलब्ध गराइने सेवाहरू दिइने भन्ने गाउँ कार्यपालिकाको निर्णय अनुसार यसको शिलान्यास भएको हो। र बाँकी कुरा हामीले यसलाई यो भवनलाई उद्घाटन गर्ने बेला हाम्रा मान्यज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। कमला रोका यहीँ तपाईँहरूकै गाउँघरमा जन्मिनु भएको छ र उहाँको पनि मन्त्रालयमा स्वास्थ्य चौकीको स्तर उन्नति हामीले रुकुमकोटमा 50 बेडको बनिसकेपछि प्वाङमै गराउनुपर्छ भन्ने उहाँको पनि हाम्रो सल्लाह सुझाव रहेको छ र नेपाल कम्युनिस्ट पार्टीका सम्पूर्ण हाम्रा नेतृत्वगणहरूको पनि यही बनाउनुपर्छ भन्ने एकमतले त्यो निर्णय पारित गरेको छ र त्यसलाई स्थानीय तहको सरकारले कार्यान्वयन गरेको कुरा म हजुरहरूको सामु राख्दै यसलाई चाहिँ सुरक्षित गर्ने, संरक्षण गर्ने जग्गा को मापदण्ड अनुसार नपुगे पनि हामीले यसलाई मिलाउने प्रयास गर्नेछौँ, पछि थप्दै जानेछौँ र त्यसो गर्दाखेरि यहाँ जग्गा दाताहरूले पनि नजिकका जग्गाहरू केही मिलाउनु पर्ने अवस्थामा तपाईँहरूको सहयोग, साथ, समर्थन जहिले पनि रहनेछ भन्ने कुरा राख्दै मैले यो शिलान्यास कार्यक्रम हामीले जुनसुकै भवनहरूलाई शिलान्यास गर्दा सामान्य तरिकाले गर्ने गर्थ्यौँ भने यहाँ आम समुदायहरूको उपस्थित छ। यसो गर्दाखेरि तपाईँहरूको सबैको चिन्ता चासो भनेको स्वास्थ्यलाई हामीले सुदृढ गर्नको लागि हामीलाई सेवा प्रवाह चाहिन्छ भन्ने जुन उद्देश्यका साथ तपाईँहरू आउनुभएको छ, तपाईँहरूलाई मैले गाउँपालिकाको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, हामी पूर्वी रुकुमको सिस्ने गाउँपालिका वडा नम्बर 2 नाइगार भन्ने ठाउँमा छौँ। आज वडा नम्बर 2 का वडा अध्यक्ष जो हुनुहुन्छ, जो सायद मलाई लाग्छ नेपालकै कान्छो वडा अध्यक्ष हुनुहुन्छ होला, उहाँसँग आज हामी विशेष कुराकानी गर्छौँ। उहाँ यङ हुनुहुन्छ, साथै निकै राम्रा काम गर्नुभएको छ भन्ने यहाँका स्थानीयवासीहरूको भनाइ भएका कारण उहाँसँग हामी केही कुराकानी जोड्न चाहन्छौँ। अध्यक्षज्यूलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद कुशलजी,
जस्तो आज स्वास्थ्य चौकीको शिलान्यास भएको छ होइन, र यहाँ सारा स्थानीयवासीहरू निकै खुसी हुनुभएको छ। आफ्नै छरछिमेकमा स्वास्थ्य चौकीको उद्घाटन भयो। विगत लामो समयदेखि पिछडिएको यो ठाउँ आज केही राहत पाइरहेछ होइन, यो विषयमा के भन्न चाहनुहुन्छ? कतिको लगानीमा बन्यो यो भवन, यहाँ कस्तो खालको सुविधासम्म छ? हेरिरहनुभएका जो जो जति पनि सर्वसाधारण हुनुहुन्छ उहाँलाई ताकि यो स्वास्थ्य चौकीसम्म हामी आएपछि हामी यतिसम्मको उपचार गर्न सक्छौँ भन्ने जानकारी तपाईँले गराइदिनु पर्यो।
प्रश्नको लागि धन्यवाद। खास गरी सिस्ने गाउँपालिका 2 नम्बर वडा साबिकको प्वाङ गाविसको रूपमा रहेको छ र भौगोलिक रूपमा पनि निकै पिछडिएको, जटिल भूगोल भएको, यातायात लगायतका पूर्वाधारहरूले चाहिँ अझै पनि त्यसको सञ्जाल जोड्न नसकेको यो निकै जटिल भूगोलमा आज हामीले सिस्ने गाउँपालिकाको पालिका अस्पतालको भवनको शिलान्यास कार्यक्रम भर्खर मात्रै सम्पन्न गरेका छौँ। योभन्दा अगाडि स्वास्थ्य क्षेत्रको हिसाबले हेर्दा यो स्वास्थ्य चौकीको रूपमा अगाडि बढेको थियो र सामान्यतया प्राथमिक सेवाहरू उपचारका कुराहरू अगाडि हुन्थ्यो भने अबदेखि हामीले नेपाल सरकारले सबै स्थानीय तहहरूमा पालिका अस्पताल अथवा नगरपालिका अस्पताल बनाउने जुन खालको घोषणा गरेको थियो, सोही बमोजिम हाम्रो गाउँपालिका सिस्ने गाउँपालिकाले पनि सिस्ने गाउँ कार्यपालिकाको 56औं बैठकले सर्वसम्मत ढङ्गले रुकुमकोटमा 50 शैय्याको जिल्ला अस्पताल भइसकेपछि यो क्षेत्र खालि सिस्ने गाउँपालिका 2 नम्बर वडा मात्रै होइन, 1 नम्बर वडा र पुथा उत्तरगङ्गा पनि 8 लगायतका कतिपय नाखाराङ्सी लगायतका ठाउँहरूमा स्वास्थ्यको पहुँच विस्तार गर्नुपर्ने आवश्यकता महसुस गरेर सर्वसम्मत ढङ्गले निर्णय गरेर आज मात्रै हामीले यसको शिलान्यास गरेका छौँ भने जति सकिन्छ छिटो हामीले डाक्टर सहितको ल्याब एक्सरे सहितको भनौँ अस्पताल लेभलको सेवा सञ्चालनको लागि हामी यसलाई छिटो तीव्र गतिमा अगाडि बढाउँछौँ र छिटै हामी जनताको बिचमा त्यो सेवा प्रवाह गर्ने तयारी गरिरहेका छौँ।
जस्तो के के छ, विगत लामो समयदेखि गर्भवती महिलाहरूलाई निकै कठिनाइ हुने होइन, स्ट्रेचर नहुने, उहाँहरूलाई बाँसको त्यो उसमा चाहिँ बाँधेर लाने होइन, त्यसलाई के भन्छ मलाई थाहा छैन, त्यो बाँसमा चाहिँ हालेर लाने होइन, सुत्केरी महिला त्यस्तै परे बाटोमै ज्यान जाने, यस्ता खालका घटनाहरू धेरै छन् होइन। अब अहिले के छ त, यहाँ यो सुविधाहरू भइराखेको छ होइन, अन्य के के सम्मको उपचार हुन्छ?
हो, यो विषयमा तपाईँले डेलिभरीको कुरा जो गर्नुभयो, महिलाहरूको सुत्केरीको समस्याको विषय गर्दा यो क्षेत्रमा स्वाभाविक हिसाबले स्वास्थ्य चौकी हुँदा पनि हामीले बर्थिङको रूपमा स्थापना गरेर स्वास्थ्य चौकीबाटै त्यसको डेलिभरी, सुरक्षित डेलिभरी गर्ने वातावरण योभन्दा अगाडि पनि थियो। तथापि अब सामान्य नर्मल केस बाहेक जटिल केस हुने बित्तिकै हामीले यहाँबाट रिफर गर्नुपर्ने, धेरै टाढा टाढासम्म पुर्याउनु पर्ने, अस्पताल नपुग्दै बिचमा मर्नुपर्ने पनि कतिपय बाध्यता थिए। ती सबै कुरालाई मध्यनजर गरेकै हुनाले अहिले हामीले पालिका अस्पतालको रूपमा यसलाई विकास गर्ने तयारीमा जुटेका हौँ।
जस यहाँ यदि अपरेसन नै गर्नु पर्यो भने पनि अपरेसनको व्यवस्था छ या छैन?
अहिलेको अवस्थामा त्यो स्वास्थ्य चौकी भएको हुनाले स्वाभाविक हिसाबले छैन नै, तर हामीले अस्पताल बनाइसकेपछि नर्मल खालका अपरेसन पनि गर्न सक्ने गरी अस्पतालको रूपमा विकास गर्न गइरहेका छौँ।
गर्भवती महिला जस्तो डेलिभरी गरेर निकाल्नु पर्यो भने त्यो सम्भव छ?
डेलिभरी भनेको नर्मल डेलिभरी बाहेक अरू चाहिँ अप्ठ्यारो भएको बेलामा चाहिँ रेफरिङ अपरेसन चाहिँ यहाँ सम्भव अहिले हालको अवस्थासम्म छैन र हामीले त्यही भएको हुनाले नै यसलाई चाहिँ अस्पतालको रूपमा विकास गर्न खोजिरहेका छौँ।
अपरेसन चाहिँ सम्भव छैन। कहिलेसम्म हुन्छ त्यो?
अब खास गरी नेपाल सरकारले 2 वर्षको बिचमा यसलाई अस्पतालको रूपमा विकास गर्ने भनेको छ। हामीले योभन्दा अगाडि स्वास्थ्य चौकी भवन पनि पूर्वाधार केही भइसकेको हुनाले केही थप पूर्वाधार बन्ने बित्तिकै हामीले गाउँपालिका र नेपाल सरकारसँग पनि थप समन्वय गरेर जति सकिन्छ छिटै उसले चाहिँ घोषणा गरेको भन्दा सबैभन्दा अगाडि नै हामीले यसलाई स्थापना गर्ने गरी अगाडि बढिरहेका छौँ।
एकदमै जस्तो यहाँका जनमाझहरूको आँखा, उहाँहरूको अनुहारमा हामीले ह्याप्पिनेस देख्यौँ, निकै खुसी हुनुहुन्छ होइन। आज यो यतिसम्मको स्वास्थ्य चौकी बन्यो, भोलि अस्पताल पनि बनोस् भन्ने उहाँहरूको चाहना छ। साथै हामी आउँदा निकै कठिनाइको यात्रा गर्नु पर्यो, बाटोमा त्यस्तै पर्यो भने एउटा खुट्टा टेक्ने अवस्था छ, चिप्लियो भने मान्छे खोलामा जान्छ होइन। त्यसलाई अब कहिलेसम्म विकास हुन्छ? अब बाटोहरू त बनिराखेका देख्यौँ होइन, यो कहिलेसम्मको टेन्डर हो? तपाईँ उत्साहित पनि एकदमै कामप्रति ध्यान दिने वडा अध्यक्षमा पर्नुहुँदो रहेछ हामीले बुझ्दा। तर यो अलिकति यताको कुरामा के कस्तो छ, कहिलेसम्म बन्छ, तपाईँले नसकिया हो कि गर्दा गर्दै पनि यो कुरालाई प्रश्न गरिदिनुहोस्।
ठिक छ। अब यहाँले जो आफू हेर्दै गर्दाखेरिको पनि अनुभूतिसहित जो विषय राख्नुभयो, यातायातको पूर्वाधारको चाहिँ पहुँच स्थापना भएको रहेनछ, अझै जटिल रहेछ, मानवीय हिसाबले आवतजात गर्न पनि कठिन भएको कुरा जो राख्नुभयो, स्वाभाविक हिसाबले यो क्षेत्रका जनताहरूलाई अहिले हालका स्थितिसम्म आइपुग्दा सडक सञ्जालले छोएको छैन। तर यसको बारेमा के कस्ता पहल र प्रयत्नहरू भइरहेका छन् भन्ने कुरा जो तपाईँले जिज्ञासाको रूपमा राख्नुभएको छ, स्वाभाविक हिसाबले तपाईँले हेरी पनि राख्नु भएको छ। अहिले त्रिवेणी जो बालुवा त्रिवेणी सडकको चाहिँ निर्माणको कार्य अगाडि बढिरहेको छ। भूगोलको कठिनाई, जटिल, असाध्यै हार्ड रकको कारणले गर्दा ब्लास्टिङ मार्फत पनि काम सुरु भएको छ। तथापि त्यो कामले जति गति लिनुपर्ने त्यो गति लिन नसकेको छ र केही कतिपय प्राविधिक कारणहरू, केही भौगोलिक कारणहरू पनि छन्। तर त्यसो हुँदाहुँदै पनि बजेटको हिसाबले गर्दा के छ त, जनप्रतिनिधिहरूको बजेटमा चाहिँ ध्यान नपुगेको हो या कार्यान्वयन नपुगेको भन्ने प्रश्न जो चाहिँ आम रूपमा पनि उठिराखेको छ। म यसमा के स्पष्ट गर्न चाहन्छु भने त्यो क्षेत्रमा बजेट भन्नुहुन्छ भने झन्डै झन्डै सुनबाङ र यस खण्ड गरेर झन्डै झन्डै 97 करोडको बजेट सुनिश्चित छ र ट्र्याक मात्र होइन, खालि सञ्जाल मात्र नभइकन यसलाई चाहिँ क वर्गको पिचसहितको ठेक्का भएको छ। तथापि ब्लास्टिङ गर्दै गर्दाखेरि पनि अलिकति यो मोटामोटी समयको हिसाबले अब अलिकति कमी कमी छ। तर तथापि के छ भने तपाईँको वर्ष दिनभित्र यसलाई ट्र्याक खोलेर चाहिँ काम अगाडि बढाउने गरी ठेकेदारहरूले हामीलाई वचन पनि दिइराख्नु भएको छ। के छ, खबरदारी छ कि छैन यसमा भन्दा म तपाईँलाई के स्पष्ट गर्न चाहन्छु भने चाहे जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालयसँग सम्बन्धित भएर यसलाई अनुगमनको पाटालाई अगाडि बढाउने कुरा या ब्लास्टिङका निम्ति पनि कतिपय कानुनी कुराहरू चाहिँ त्यसलाई सहजीकरण गर्नका लागि अनुरोध गर्ने कुरा, त्यसका लागि चाहिँ हामीले त्यो खालको सहजीकरण गर्ने कुरा या मान्य लगायत विभिन्न तहका स्थानीय तहका सबै सरकारका सँग चाहिँ समन्वय गरेर जाने कुरामा हामीले अथवा ठेकेदारलाई पनि छिटो गर्नका लागि अनुरोध गर्ने कुरा गरिरहेका छौँ भने अब यो क्षेत्रमा त्यो बाटो बढ्दै गर्दाखेरि पनि तपाईँले देख्नुभयो कि हामीले यहाँ अहिले पनि आउँदाखेरि बाटो पुगेको छैन, तर यहाँ झन्डै झन्डै बाटो खन्न सुरु गरेको तपाईँहरूले देख्नुभएको छ। मोटामोटी हेर्नुहुन्छ भने तिनै तहका सरकार लागेर करिब 9 किलोमिटर हामीले यो क्षेत्रमा बाटो यही वडामा हामीले खनेका छौँ भने हाम्रो मकसद के हो भने यो खोलामा जुन पुल बन्नुपर्ने, ठुला ठुला पुल बन्नुपर्ने पनि आवश्यकता छ। त्यो पुल बनाउने बाटो ट्र्याक अगाडि बढ्ने काम पनि हामीले त्यसलाई तीव्र गतिमा अगाडि बढाउने, तर यो क्षेत्रमा पनि हामीले झन्डै झन्डै सिस्नेसम्म यसलाई जोड्न सक्यौँ भने ट्र्याक खोलेर हामीले चार गाउँको पुतासम्म जोड्न सक्यौँ भने यहाँ पनि हामीले के अरे यो ट्विन मार्फत भए पनि गाडी यहाँ चाहिँ क्रस गराउने र त्यसपछि यहाँका जनतालाई पुल नबन्दै पनि सेवा प्रवाह गर्ने गरी त्यो ढङ्गले काम अगाडि बढेको छ। यातायातको सन्दर्भमा म त्यही भन्न चाहन्छु, केही जनतालाई ढिला हुँदा केही शास्ति केही पीडाहरू भएका छन्, तथापि जनताले पनि बुझिरहनु भएको छ, गर्दा गर्दै पनि केही कमी भएका छन् भन्ने बुझ्नुभएको छ र जनतालाई म के पनि भन्न चाहन्छु भने अझै पनि हामी यसलाई छिटो गर्नका निम्ति आफ्नो ठाउँबाट पहल प्रयत्नहरू गरिरहेका छौँ।
अवश्य पनि अध्यक्षज्यू, एकदमै खुसी लाग्यो आज तपाईँकै विचारका लागि एकदमै धन्यवाद। साथै तपाईँ नै यहाँको अभिभावक हो, सक्दो तपाईँले उहाँहरूलाई सुविधा दिनुपर्छ र कति नबुझेका कुरा देख्यौँ, अशिक्षित देख्यौँ, शिक्षाको कमीका कारणले गर्दा धेरै दुःख पाएका पनि देख्यौँ हामीले। योभन्दा केही 2 घन्टा यात्रा गरिसकेपछि त्यहाँ झनै अवस्था नाजुक देख्यौँ होइन। त्यो कारणले गर्दा यहाँ चाहिँ कतिको गुनासोहरू आउने गर्छ, जस्तो करनी भन्ने कुरा चाहिँ धेरै बढ्दो रूपमा छ भन्ने सुन्यौँ, तर यहाँका आम महिलाहरूले चाहिँ नबुझेको करनी भने के हो, कहाँ गएपछि न्याय पाइन्छ होइन। जस्तो मेला लाग्दो रहेछ, मेलामा तानेर विवाह गर्ने प्रवृत्ति, तर यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ देखेनौँ, तर अलि माथि छ अरे भन्ने कुरा पनि गर्यो। यो अलिकति जनचेतनाको कमी भए हो कि यो जनचेतनामूलक कार्यक्रम गाउँ गाउँमा पुर्याउनु पर्ने हो कि यसरी तानेर विवाह गर्नु त अपराध हो नि, के भन्नुहुन्छ यो?
ठिक हो, यो विषयमा म के राख्न चाहन्छु भने स्वाभाविक हिसाबले यो समस्या वडाको सन्दर्भमा के छ भन्ने प्रश्नमा मेरो जवाब के छ भने अब छुटफुटमा एकात हुन सक्लान्, तर हाम्रोमा आम रूपमा यो समस्या छैन, पहिलो कुरा। किनभने प्वाङका जनताहरू स्वाभाविक हिसाबले यो शिक्षाको क्षेत्रमा हेर्नुहुन्छ भने पनि अलिकति अध्ययन गर्नु भने शिक्षामा अलिकति अगाडि बढेको ठाउँ नै हो, भौगोलिक रूपमा पिछडिएको भए तापनि। तर अन्य कतिपय ठाउँमा ती समस्याहरू छन्। ती समस्याको बारेमा के हो भन्ने सन्दर्भ मलाई के लाग्छ भने अहिले पनि त्यो सामाजिक अपराध हो, त्यो सामाजिक कुरीति नै हो। त्यस कारणले गर्दा अहिलेको बेलामा त्यो खालको प्रथा, परम्परागत प्रथाहरूलाई पनि निरन्तरता दिने जे खालका कतिपय प्रचलनहरू छन् त्यो अभिभावकले पनि सोच्नुपर्छ, नम्बर एक कुरा। तर त्यसलाई अभिभावकले मात्रै होइन कि सम्बन्धित सरकारहरू, सम्बन्धित सरकारका अवयवहरूले पनि यसलाई जनचेतनाको मार्फत होला या चाहिँ जुन खालका नियमहरू बनेका छन् पछिल्लो चरणमा महिला हिंसा विरुद्धका अभियानहरू छन्, त्यसलाई चाहिँ महिलाहरूलाई जसरी चाहिँ अधिकारको रूपमा कानुनी रूपमा पनि उहाँलाई चाहिँ अधिकार दिने, संरक्षण गर्ने जे खालका छन् ती विषयमा चाहिँ सबै सरकारवालाहरूले पनि अलि स्ट्रिक्टली चाहिँ कार्यान्वयनको दिशामा पहलकदमी लिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अवश्य पनि दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ, लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। साथै हामीसँग हुनुहुन्छ पूर्वी रुकुमको सिस्ने गाउँपालिका वडा नम्बर 2 नाइगारका वडा अध्यक्ष जीवन केसीज्यू हुनुहुन्छ। साथै हामी लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिममा सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
म सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने अझ मुख्यतः म यस क्षेत्रका मतदाताहरूलाई के भन्न चाहन्छु भने स्वाभाविक हिसाबले जनताको बिचमा हामीले आजभन्दा झन्डै 3.5 वर्ष अगाडि जनताका समस्याहरूलाई हामी सम्बोधन गर्छौँ। स्वाभाविक हिसाबले ठुलो त्याग तपस्या बलिदानबाट संघीयता निर्माण भयो र संघीयता बनिसकेपछि स्थानीय तहहरू बने। स्थानीय तह भनेको जनताको सरकार हो। हामीले अर्को ढङ्गले के पनि भन्यौँ भने सिंहदरबारको अधिकार जनताको घर दैलोमा पुग्यो भनेर जो भन्यौँ त्यो कुरा हामीले जनतालाई अनुबोध हुने तहसम्म व्यवहारमा कार्यान्वयन गर्नुपर्ने थियो। त्यो केही चुनौतीका बिचमा पनि हामीले बोलेका थियौँ र म के भन्न चाहन्छु भने आजका दिनसम्म आइपुग्दा हामीले ती जनताका बिचमा बोलेका बाचाहरू या घोषणापत्रमा उल्लेख गरेका विषयहरू हामीले पुरा गर्ने दिशामा एकपछि अर्को गइरहेका छौँ। अहिले मात्रै स्वास्थ्य अस्पतालको रूपमा अहिले उद्घाटन भएको छ। मैले भने यातायातको विषयमा वर्णन गरेँ, सञ्चारको कुरा पनि हेर्नुहुन्छ भने म यति मात्रै संक्षेपमा भन्न चाहन्छु, यहाँ तपाईँको मोबाइलहरूले अरू अरू चाहिँ अन्य गीतहरू सुन्ने, रेडियोहरू सुन्ने, फोटोसोटा खिच्ने मात्रै प्रयोजनमा थियो हिजो हामी आउँदै गर्दा। तर अहिले तपाईँहरूको सबैका एकदम बुढी आमाहरूले, वृद्ध आमाहरूले पनि छोराहरू विदेश भएका छोराहरूसँग फोन गर्न सक्ने गरी चाहिँ तपाईँको सञ्चारको पहुँच हामीले निर्वाचित भइसके मात्रै चाहिँ त्यो निर्माण गरेका छौँ भने सञ्चारको पनि छ, शिक्षा क्षेत्रमा त्यो ढङ्गले अगाडि बढिरहेका छौँ। र म अब के भन्न चाहन्छु त भन्दा धेरै कुराहरू हामीले पुरा गर्ने दिशामा गएका छौँ। कतिपय कुराहरू यहाँले चाहेको कुरा अझ तीव्र गतिमा जो विकासको अपेक्षा गर्नुभएको छ त्यो कुरालाई पुरा गर्ने दिशामा केही अझै पनि कमी छन्, अपूर्णताहरू छन्, त्यसलाई पूर्णता गर्ने दिशामा हामी निरन्तर लागिरहेका छौँ। जनताको माया, जनताको सहयोग, जनताको सहभागिताबाट मात्रै हामीले देखेका सपना पुरा गर्न सकिन्छ। यसका निम्ति म अझै पनि जनताको साथको, जनताको सहयोगको अपेक्षा गर्दै म सबै जनता लगायत सम्पूर्ण पत्रकार लगायतका विभिन्न राज्यका सबैहरूबाटसँग पनि हामी सहकार्य गर्दै अगाडि बढ्ने र जनताको बिचमा राखेका सबै विषयहरू हामी हल गर्ने। यो क्षेत्र साँच्चीकै दुर्गम छ, यो क्षेत्र साँच्चीकै विकट छ, तर हामी यसलाई जति सकिन्छ छिटो तीव्र गतिमा यसलाई विकासको बाटोमा अगाडि बढाउने गरी अगाडि बढिरहेका छौँ। यस हिसाबले म सबै जनताहरूलाई म थप चाहिँ यहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र सहयोगको अपेक्षा र अपिल पनि गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समयका लागि र आगामी दिनमा यहाँले पक्कै पनि जनताका दुःखहरूलाई बुझेर अन्य उहाँहरूका समस्याका समाधान गर्नुहुनेछ भन्ने आशा राख्दै हस्, नमस्ते।
ठिक छ, महत्त्वपूर्ण समय र संवादको लागि म पत्रकार मित्र कुशलवजीलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र सिङ्गो टिमलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु।